ओके, ब्याङ्किङ सेक्टरको तयारीमा जुट्नुभएका सम्पूर्ण मित्रहरूलाई पुनः स्वागत छ। आज हामी तपाई सामु राष्ट्र ब्याङ्कको तयारीमा जुट्नुभएका मित्रहरूको लागि केही सहयोग सपोर्ट मिलोस् भन्ने उद्देश्यका साथ आज फेरि यस क्लासमा उपस्थिति भइसकेका छौँ। ओके, हजुर च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस्। ओके, ल आजको पहिलो प्रश्नबाट सुरु गरौँ त। हजुरको पहिलो प्रश्नले के सोधेछ? तल दिएका मध्ये वित्तीय प्रोत्साहनको सिद्धान्तमा कुन पर्दछ? अप्सन ए तलब भत्ता, अप्सन बी शैक्षिक भत्ता, अप्सन सी तपाईको महँगी र घर भाडा भत्ता, त्यस्तै गरी अप्सन डीमा दिएछ तपाईको माथिका सबै। ल भन्नुहोस् त, पहिलो प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ? गुड, अप्सन डी भनिराख्नुभएका मित्रहरूले मिलाउनु भएको छ है। पहिलो प्रश्नको सही जवाब हुन जान्छ अप्सन डी, माथिका सबै तपाईको प्रोत्साहनका सिद्धान्त अन्तर्गत पर्ने गर्दछ। त्यस्तै गरी आजको दोस्रो प्रश्नतर्फ लागौँ। हजुरको दोस्रो प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोस् त, के भनेको छ? एफडब्ल्यू टेलरले सुरुमा मिडबल स्टिल कम्पनीमा कुन पदमा रहेर काम गरेका थिए भन्ने प्रश्न रहेको छ। ल भन्नुहोस् त, अप्सन ए ले दिएछ हेल्पर, त्यस्तै गरी बी ले दिएछ तपाईको म्यानेजर, त्यस्तै गरी सीमा दिएछ तपाईको साइट इन्जिनियर, त्यस्तै गरी अप्सन डीमा दिएछ तपाईको फोरम्यान। ओके, यदि थाहा छ भने तपाईले लाइभ सेक्सन, कमेन्ट सेक्सन वा त्यो पनि भ्याएन भने जस्ट गेस गरे पनि हुन्छ है साथी। यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन डी है। फोरम्यान पदको सुरुमा फोरम्यान पदमा रहेर उसले एफडब्ल्यू टेलरले काम गर्नुभएको थियो। Option D is the right answer. Okay, त्यस्तै गरी आजको तेस्रो प्रश्नतर्फ लागौँ। हजुरको तेस्रो प्रश्नले के सोधेछ? तल दिएका मध्ये, ओके, तल दिएका मध्ये योजनाको चरण कुन हो है? यो भनेको योजना हो है। तलका दिएको योजना मध्ये है, योजनाको चरण मध्ये कुन हुन सक्छ? ल गेस गर्नुहोस् त। यस प्रश्नको सही अप्सन ए ले दिएछ तपाईको योजना आवश्यकताको पहिचान, अप्सन बीमा दिएछ तपाईको विकल्पहरूको पहिचान, सीमा दिएछ तपाईको उत्तम विकल्पहरूको छनौट, डीमा दिएछ तपाईको माथिका सबै। ल भन्नुहोस् त, तेस्रो प्रश्नको सही जवाब रहेको छ option D. Okay, D guess गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। तलका मध्ये चरण भनेको एबिसी तिनटै रहेको छ। योजना आवश्यकताको पहिचान भनेको योजनाको चरण हो, विकल्पहरूको पहिचान भनेको योजनाको चरण हो, त्यस्तै गरी उत्तम विकल्पको छनौट पनि के हो? योजनाको चरण अन्तर्गत, प्रोसेस अन्तर्गत पर्ने गर्दछ। त्यस्तै गरी आजको चौथो प्रश्नतर्फ लागौँ। हजुरको चौथो प्रश्नले के सोधेछ? तलका मध्ये कुन कामका लागि सरकारी सङ्गठनको आवश्यकता पर्दछ? अप्सन ए देशको आन्तरिक अमन चयन कायम राख्न, त्यस्तै गरी अप्सन बी बढी नाफा आर्जन गर्न, त्यस्तै गरी सी उत्पादनशील क्षेत्रमा लगानी गर्न, त्यस्तै गरी डी सरकारका मन्त्रीहरूको सेवा सुविधालाई समय समयमा थप गर्न। ल भन्नुहोस् त, अप्सन ए, बी, सी र डी मध्ये हजुरको विचारमा के हुन सक्छ राइट एन्सर? ओके, ल भन्नुहोस् त। अप्सन ए गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। Option A is the right answer. Okay, A guess गर्नुभएका मित्रहरूले मिलाउनु भएछ है साथी। त्यस्तै गरी तपाईँको पाँचौँ प्रश्नतर्फ लागौँ। हजुरको पाँचौँ प्रश्नले के सोधेछ? निर्देशन अन्तर्गत कार्य निर्धारण गर्नु, आदेश तथा निर्देशन दिनु र गतिशील नेतृत्व प्रदान गर्नु समावेश छन् भन्ने परिभाषित गर्ने विद्वान कुन हो? अप्सन ए अर्नेस्ट डाल, बी तपाईँको थियो ह्यामेन, सी तपाईँको मार्शल ई डिमोक, डी तपाईँको कुन्टेस अन डोनेल। ल गेस गर्नुहोस् त। यदि थाहा छ भने तपाईँले एन्सर लाइभ च्याट कमेन्ट सेक्सनमा दिए हुन्छ है साथी। C, C, C. Okay, C guess गर्नुभएका मित्रहरूको सही जवाब रहेको छ। Marshall E Dimock is the right answer. Okay, त्यस्तै गरी तपाईँको छैटौँ प्रश्नतर्फ लागौँ। हजुरको छैटौँ प्रश्नले के सोधेछ? तल दिएका मध्ये समन्वयको महत्त्वलाई कुन बुँदाले समेट्दछ? अप्सन ए व्यवस्थापनको आवश्यकता, अप्सन बी तपाईँको सुमधुर मानवीय सम्बन्ध माथिका सबै, अप्सन डी तपाईँको कार्यदक्षता, अप्सन डीमा दिएछ माथिका सबै है। यो अलिकति टाइपिङ मिस्टेक छ।
ए, बी, सी र डी मध्ये हजुरको विचारमा उपयुक्त एन्सर कुन होला जस्तो लाग्छ भन्नुहोस् त। व्यवस्थापनको आवश्यकता, सुमधुर मानवीय सम्बन्ध, कार्यदक्षता। Okay, option D, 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 good. D भनिराख्नुभएका मित्रहरूले मिलाउनु भएछ है। डी यस प्रश्नको सही जवाब रहेको छ। माथिका सबै राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको सातौँ प्रश्नतर्फ लागौँ। हजुरको सातौँ प्रश्नले के सोधेछ? सञ्चारले तलका मध्ये कुन कामका लागि सघाउ पुर्याउँदछ? अप्सन ए उत्प्रेरणा गर्न, अप्सन बी तपाईँको रेखदेख गर्न, अप्सन सी नेतृत्व दिन, अप्सन डी माथिका सबै। ल भन्नुहोस् त, सातौँ प्रश्नको सही जवाब हुन जान्छ option D, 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 D guess गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको आठौँ प्रश्नतर्फ लागौँ। हजुरको आठौँ प्रश्न हेरिदिनुहोस् त। आठौँ प्रश्नले के भनेको छ? ध्यान दिएर सुन्नु होला नि, जति सक्दो एन्सर दिन प्रयास गर्नु होला है साथी। के भनेको छ? साथीभाइ, ओके, अलिकति टाइपिङ मिस्टेक छ, साथीभाइ हो, ओके, साथीभाइ भनेछ है। साथीभाइ, कर्मचारीहरू, हाकिम तथा अन्य व्यक्तिहरूको माया, सद्भाव, सबै व्यवहारलाई मास्लोले आफ्नो आवश्यकताको कुन श्रृङ्खलामा राखेका छन्? ल भन्नुहोस् त। अप्सन एमा दिएछ शारीरिक आवश्यकता, त्यस्तै गरी बीमा दिएछ तपाईँको आत्मसम्मानको आवश्यकता, त्यस्तै गरी सीमा दिएछ तपाईँको सामाजिक आवश्यकता, डीमा दिएछ सुरक्षाको आवश्यकता। ल भन्नुहोस् त, आठौँ प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ भन्नुहोस्। Okay, option C, C, C guess गर्दै वा सी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। यो अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको नौ प्रश्नतर्फ लागौँ है। हजुरको नौ प्रश्नले के भनेछ? मानव संसाधन सदुपयोग अन्तर्गत नपर्ने कुरा कुन हो? ए उत्प्रेरणा तथा सुविधा, बी पुरस्कार, सी तपाईँको छनौट, डी तपाईँको जिम्मेवारी। ल भन्नुहोस् त, नौ प्रश्नको सही जवाब हुन जान्छ अप्सन सी है, छनौट यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको दशौँ प्रश्नतर्फ लागौँ। हजुरको दशौँ प्रश्नले के सोधेछ? ध्यान दिएर सुन्नु होला नि, जति सक्दो एन्सर दिन प्रयास गर्नु होला है साथी। के भनेको छ? लेखा भनेको के हो भन्नुहोस् त। अप्सन ए आर्थिक कारोबारको विवरण, बी व्यय, सी तपाईँको आम्दानी, डी तपाईँको मुद्रास्फीति। ल भन्नुहोस् त, दशौँ प्रश्नको सही जवाब म्याक्सिममले मिलाउनु भएछ अप्सन ए है, आर्थिक कारोबारको विवरण यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 11औँ प्रश्नतर्फ लागौँ है। हजुरको 11औँ प्रश्नले के भनेको छ? लेखा परीक्षण केसँग सम्बन्धित छ? ल भन्नुहोस् त। अप्सन ए अभिलेख तयार गर्ने, अप्सन बी अभिलेखको परीक्षण, अप्सन सी तपाईँको कार्य सञ्चालनको नतिजा, अप्सन डी तपाईँको वित्तीय अनुपात तयार गर्न। ल गेस गर्नुहोस् त, 11औँ प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ? B, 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 good. लेखा परीक्षण भनेको अभिलेखको परीक्षण गर्ने, अप्सन बी गेस गर्नुभएका वा बी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिँदै बस्नुभएका मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी 12औँ प्रश्नतर्फ लागौँ। हजुरको 12औँ प्रश्नले के सोधेछ? कस्ता व्यवसायले व्यापार हिसाब खाता तयार पार्दछन्? अप्सन ए वित्तीय संस्था, अप्सन बी तपाईँको शैक्षिक संस्था, अप्सन डी तपाईँको वस्तु उत्पादन तथा बिक्री गर्ने, अप्सन सी तपाईँको सेवा व्यवसाय। ओके, केही छैन, सी डी अलिकति तलमाथि भइसकेछ, केही छैन। ओके, भन्नुहोस् त, एबिसी र डी मध्ये तपाईँको उपयुक्त एन्सर कुन होला जस्तो लाग्छ है? वस्तु उत्पादन तथा बिक्री गर्ने, अप्सन डी है, वस्तु उत्पादन गर्ने तथा बिक्री गर्ने यस प्रश्नको सही जवाब रहेको छ। ओके साथी, यस च्यानलमा हजुर नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सफल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनुहोला, ताकि यसो भिडियो मिस नहोस्। ल भन्नुहोस् त, 13औँ प्रश्नतर्फ लागौँ। हजुरको 13औँ प्रश्नले के सोधेछ? तलका मध्ये कुन लेखा समीकरण हो? Option A asset capital plus liabilities है, एसेट is equal to बुझ्नु होला है साथी। त्यस्तै गरी बीमा दिएछ asset plus capital minus liabilities, त्यस्तै गरी सीमा दिएछ capital minus liabilities is equal to asset, त्यस्तै गरी डीमा दिएछ तपाईँको asset capital plus liabilities plus stock। Okay, यदि थाहा छ भने तपाईँले लाइभ सेक्सन, कमेन्ट सेक्सनमा एन्सर दिए हुन्छ है। Asset is equal to capital plus liabilities, यानि कि अप्सन ए यस प्रश्नको सही जवाब रहेको छ। ए गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। यो option A is the right answer। Okay, त्यस्तै गरी तपाईँको 14औँ प्रश्न हेर्नुहोस् त। 14औँ प्रश्नले के सोधेछ?
प्रोभिजन फर डाउटफुल डेप्टलाई सन्तुलन परीक्षणमा कसरी उल्लेख गरिन्छ भन्नुहोस् त। अप्सन ए डेबिटतर्फ, अप्सन बी तपाईँको क्रेडिटतर्फ, अप्सन सी तपाईँको दुवैतर्फ, डेबिट र क्रेडिट, डीमा दिएछ उल्लेखै गरिँदैन भन्ने प्रश्न अप्सन डीमा दिएछ है। ओके, ल भन्नुहोस् त, 14 प्रश्नको सही जवाब हुन जान्छ अप्सन बी क्रेडिटतर्फ है। अप्सन बी गेस गर्दै बस्नुभएका मित्रहरूले मिलाउनु भएछ। Option B is the right answer. Okay, त्यस्तै गरी तपाईँको 15 प्रश्नतर्फ लागौँ। हजुरको 15 प्रश्नले के सोधेछ, एनएफआरएस को पुरा रूप के होला त भन्नुहोस् त। अप्सन एमा दिएछ not financial reporting standards, option बीमा दिएछ तपाईँको Nepal Financial Reporting System, option सीमा दिएछ तपाईँको Nepal Financial Reporting Standards, option डीमा दिएछ नेपाल फाइनेन्सियल रेकर्डिङ सिस्टम। ल गेस गर्नुहोस् त। यदि थाहा छ भने तपाईँले लाइभ सेक्सन, कमेन्ट सेक्सनमा एन्सर दिए पनि हुन्छ है साथी। ओके, के भन्दै हुनुहुन्छ? C, C, C. Okay, C नै यस प्रश्नको सही जवाब रहेको छ। 15 प्रश्नको राइट एन्सर हुन जान्छ option C. Okay, Nepal Financial Reporting Standards यस प्रश्नको सही जवाब रहेको छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 16 प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नु होला नि, जति सक्दो एन्सर दिन प्रयास गर्नु होला है साथी। के भनेको छ, अर्थशास्त्रको अङ्ग्रेजी शब्द इकोनोमिक्सको उत्पत्ति कुन ग्रिक शब्दबाट भएको हो? Option A economics, option B तपाईँको इकोनोमिकस, अप्सन सी तपाईँको इकोनोमिकसली, डीमा दिएछ ओ इकोनोमिक्स। ल गेस गर्नुहोस् त। यदि थाहा छ भने तपाईँले लाइभ सेक्सन, कमेन्ट सेक्सनमा एन्सर दिए हुन्छ है साथी। अप्सन डी, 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 डी भनिराख्नुभएका मित्रहरूले मिलाउनु भएछ है त साथी। त्यस्तै गरी तपाईँको 17 प्रश्नतर्फ लागौँ। हजुरको 17 प्रश्नले के भनेछ, सूक्ष्म अर्थशास्त्रको सीमा कुन चाहिँ होइन? अप्सन ए पूर्ण रोजगारीको मान्यतामा आधारित, अप्सन बी अर्थव्यवस्थाका समान एकाइको अध्ययन, अप्सन सी तपाईँको आर्थिक समाधान गर्न नसक्ने, अप्सन डी तपाईँको व्यक्तिगत एकाइमा प्रयोग नहुने। ल भन्नुहोस् त, 17 प्रश्नको सही जवाब हुन जान्छ अप्सन डी है। डी गेस गर्दै बस्नुभएका मित्रहरूको सही जवाब रहेको छ, व्यक्तिगत एकाइमा प्रयोग नहुने। ओके, ल त्यस्तै गरी तपाईँको 18 प्रश्नले के सोधेछ, 18 प्रश्न ध्यान दिएर सुन्नु होला। के भनेको छ, नेपालमा प्रथम पञ्चवर्षीय योजना कहिलेदेखि लागू भएको थियो? Option A Vikram Samvat 2012, option B Vikram Samvat 2015, option C तपाईँको विक्रम सम्वत 2013, अप्सन डी तपाईँको विक्रम सम्वत 2014। ल भन्नुहोस् त, 18 प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ? अप्सन सी, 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 सी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी 19 प्रश्नतर्फ लागौँ है। तल दिएका मध्ये कुन चाहिँ जल सम्पदाको समस्या होइन? अप्सन ए जल प्रदूषण, अप्सन बी दक्ष जनशक्तिको अभाव, अप्सन सी तपाईँको पुँजीको अभाव, अप्सन डी सहरीकरणको नियन्त्रण। ल गेस गर्नुहोस् त, 19औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ है? Option D, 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 D guess गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी 20औं प्रश्नतर्फ लागौँ। हजुरको 20औं प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नु होला नि, जति सक्दो एन्सर दिन प्रयास गर्नु होला है साथी। के भनेको छ, राष्ट्रिय आयको अवधारणाको सुरुवात कहिले भयो भन्ने प्रश्न रहेको छ। ल भन्नुहोस् त, अप्सन एमा दिएछ 16औं शताब्दीबाट, अप्सन बी तपाईँको 17औं शताब्दीबाट, अप्सन सीमा दिएछ तपाईँको 18औं शताब्दीबाट, डीमा दिएछ तपाईँको 19औं शताब्दीबाट। ल भन्नुहोस् त, तपाईँको ए, बी, सी र डी मध्ये हजुरको विचारमा उपयुक्त एन्सर कुन होला जस्तो लाग्छ है? B, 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 good. B भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। राष्ट्रिय आयको अवधारणा भनेको 17औं शताब्दीबाट भएको हो। क्लियर हुनुहुन्छ साथी? यस च्यानलमा हजुर नयाँ हुनुहुन्छ र युट्युबको थ्रु आफ्नो प्रिपरेसनलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनुहोला ताकि यसो भिडियो मिस नहोस्। ल भन्नुहोस् त, 21औं प्रश्नको राइट एन्सर कुन होला? गेस मनै मनै गेस गरे हुन्छ है साथी। तलका मध्ये कुन राष्ट्रिय आय गणनाको कठिनाई हो भन्नुहोस् त? ए दोहोरो गणनाको समस्या, बी मूल्य अभिवृद्धि इन्फ्लेसन, सी अवैध आम्दानी र डीमा दिएछ तपाईँको माथिका सबै। ल भन्नुहोस् त, 21औं प्रश्नको सही जवाब कुन होला?
जस्तो लाग्छ भन्नुहोस् त? गुड, अप्सन डी भनिराख्नुभएका मित्रहरूले मिलाउनु भएछ। अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 22औं प्रश्नतर्फ लागौँ। हजुरको 22औं प्रश्नले के भनेको छ? सरकारी आय तथा व्यय, ओके, सरकारी आय तथा व्यय सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? अप्सन ए सार्वजनिक वित्त, अप्सन बी तपाईँको बजेट, अप्सन सी तपाईँको सार्वजनिक खर्च, अप्सन डी तपाईँको सार्वजनिक आय। ल गेस गर्नुहोस् त, 22औं प्रश्नको सही जवाब कुन होला? ए ए ए ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ सार्वजनिक वित्त यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 23औं प्रश्नतर्फ लागौँ। हजुरको 23औं प्रश्नले के सोधेछ? आर्थिक वर्ष 2076-77 को मौद्रिक नीति कहिले सार्वजनिक भयो है? अलिकति यो पुरानो नै प्रश्न रहेको छ, किनभने यो प्र्याक्टिसको लागि मात्र उपलब्ध गराएको हो। त्यही पनि मैले अपडेट गरिदिन्छु के, इक्जाम हुनुभन्दा 2 दिन वा 1 दिन अगाडि सबै म अपडेट गरिदिन्छु। ओके, ल भन्नुहोस् त, अप्सन एमा दिएछ 2076 असोज 25 गते, त्यस्तै गरी बीमा दिएछ 2076 ज्येष्ठ 15 गते, 2076 साउन 8 गते, 2076 असार 27 गते है। 23औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन सी है। ओल्ड प्रश्न भए पनि केही छैन, तपाईँले आफूले प्रश्न तपाईँले प्र्याक्टिस गर्नुहोला। यसो प्रश्न आउने गर्दछ है, अपडेटेड प्रश्न एकचोटि हेर्नुहोला। ओके, ल त्यस्तै गरी तपाईँको 24औं प्रश्नतर्फ लागौँ है। ओके, केही छैन, मैले अपडेटेड प्रश्न पनिको अभ्यास गराउँछु है। भन्नुहोस् त, 24औं प्रश्नले के भनेको छ? नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण प्रतिवेदन कहिले को समक्ष पेश गर्नुपर्दछ? भन्नुहोस् त, कहिले को समक्ष प्रतिवेदन पेश गर्नुपर्दछ? अप्सन एले के भनेको छ? श्रावण मसान्तभित्र महालेखा नियन्त्रक समक्ष, बी आर्थिक वर्ष समाप्त भएको मितिले 4 महिनाभित्र नेपाल सरकार समक्ष, सी भाद्र मसान्तभित्र अर्थ मन्त्रालय समक्ष, डी तपाईँको आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र नेपाल सरकार समक्ष। ल भन्नुहोस् त, 24औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ? बी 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 भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। ओके, सरी, त्यस्तै गरी तपाईँको 25औं प्रश्न एकदम भिआइपी प्रश्न रहेको छ। ल भन्नुहोस् त, प्रश्नले के भनेको छ? ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन, ओके, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार वित्तीय स्वार्थ हुनलाई कति प्रतिशत भन्दा बढी सेयर स्वामित्व धारणा गरेको हुनुपर्दछ भन्ने प्रश्न रहेको छ। धेरै जसो रिपिट गरी गरी सोधेको प्रश्न हो है, टिपोट गर्नुहोला। अप्सन एमा दिएछ तपाईँको 10%, बीमा दिएछ तपाईँको 1%, सीमा दिएछ तपाईँको 5% र डीमा दिएछ तपाईँको 11% है। यस प्रश्नको सही जवाब हुन जान्छ 1% भन्दा बढी लिने सेयर धनी भनेको सो सेयरको स्वामित्व धारणा सेयर धनी हुन पुग्छ। अप्सन बी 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 भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 26औं प्रश्नतर्फ लागौँ। हजुरको 26औं प्रश्नले के सोधेछ? कस्ता ब्याङ्कको हकमा कम्तीमा 30% सेयर स्वामित्व सर्वसाधारण समूहमा रहनुपर्ने व्यवस्था आवश्यकता पर्दैन भन्ने प्रश्न रहेछ। नझुक्नु होला है, पर्दैन भन्ने प्रश्न रहेको छ। ल भन्नुहोस् त, अप्सन एमा दिएछ पूर्वाधार विकास ब्याङ्क, बीमा दिएछ तपाईँको ग्रामीण विकास ब्याङ्क, सीमा दिएछ नेपाल सरकारको उल्लेखित स्वामित्वमा संस्थापना हुने ब्याङ्क तथा वित्तीय संस्था, डीमा दिएछ तपाईँको ए र सी दुवै। ल भन्नुहोस् त, यदि थाहा छ भने तपाईँले लाइभ च्याट कमेन्ट सेक्सनमा एन्सर दिए हुन्छ। ल भन्नुहोस् त। गुड, अप्सन डी यस प्रश्नको सही जवाब रहेको छ। पूर्वाधार विकासको तोकेको छैन सर्वसाधारणको लागि, साथै नेपाल सरकारको स्वामित्वमा स्थापना हुने ब्याङ्क तथा वित्तीय संस्था। ओके, ल त्यस्तै गरी तपाईँको 27औं प्रश्नतर्फ लागौँ। हजुरको 27औं प्रश्न हेरिदिनुहोस् त। 27औं प्रश्नले के सोधेछ? ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को प्रमाणीकरण कहिले भएको थियो? ल भन्नुहोस् त, अप्सन एमा दिएछ विक्रम सम्वत 2074 वैशाख 12 गते, बीमा दिएछ तपाईँको विक्रम सम्वत 2074 वैशाख 14 गते, सीमा दिएछ तपाईँको विक्रम सम्वत 2074 वैशाख 10 गते, डीमा दिएछ तपाईँको विक्रम सम्वत 2074 ज्येष्ठ 10 गते। ओके, यदि थाहा छ भने तपाईँले एन्सर कमेन्ट सेक्सनमा, लाइभ सेक्सन, कमेन्ट सेक्सन वा लाइभ सेक्सन कुनैमा एउटामा पनि तपाईँले एन्सर दिए हुन्छ। भन्नुहोस् त, 27औं प्रश्नको ओके ओके, 14 गते भन्दै हुनुहुन्छ, option be be. Okay, be भनिराख्नुभएका मित्रहरूले मिलाउनु भएछ है साथी। ओके, त्यस्तै गरी तपाईको 28औं प्रश्नतर्फ लागौं। हजुरको 28औं प्रश्नले के सोधेछ? ग्राहकको पहिचान तथा कारोबार सम्बन्धी व्यवस्था सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कुन परिच्छेदमा उल्लेख गरिएको छ? अप्सन ए परिच्छेद 3 मा, अप्सन बी तपाईको परिच्छेद 5 मा, अप्सन सी तपाईको परिच्छेद 2 मा, अप्सन डी तपाईको परिच्छेद 13 मा। ल गेस गर्नुस् त। यदि थाहा छ भने तपाईले एन्सर दिए हुन्छ है लाइभ सेक्सन वा कमेन्ट सेक्सन। परिच्छेद 3 भन्दै हुन्छ है, परिच्छेद 3 भनेको परिच्छेद 3 मा व्यवस्था गरिएको छ। ल त्यस्तै गरी तपाईको 29औं प्रश्नतर्फ लागौं। हजुरको 29औं प्रश्नले के सोधेछ? ध्यान दिएर सुन्नु होला नि, जति सक्दो एन्सर दिन प्रयास गर्नु होला है साथी। के भनेको छ? नेपाल राष्ट्र बैंकले वित्तीय समावेशीकरणको अवस्था अवगत हुने विभिन्न परिसूचकहरू सङ्कलन गर्ने गरी प्रयोगमा ल्याइएको अनलाइन प्रणालीको नाम के हो? अप्सन एमा दिएछ फाइनेन्सियल एसेस पोर्टल, बीमा दिएछ तपाईको फाइनेन्सियल इन्क्लुसन पोर्टल, सीमा दिएछ तपाईको फाइनेन्सियल सपोर्ट डाटाबेस र डीमा दिएछ तपाईको ब्याङ्किङ लिटरेसी पोर्टल। ल गेस गर्नुस् त। 29औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन बी है। बी गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ फाइनेन्सियल इन्क्लुसन पोर्टल यस प्रश्नको सही जवाब रहेको छ। साथै यस च्यानलमा हजुर नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सफल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस्। ल भन्नुहोस् त, हाल बिमा क्षेत्रको नियमनकारी निकाय बिमा समितिका अध्यक्ष को हुनुहुन्छ? Option A doctor Chiranjeevi Nepal, option B तपाईको चिरञ्जीवी चापास, सीमा दिएछ तपाईको चिन्तामणि शिवकोटी, डीमा दिएछ तपाईको चिरी बाबु महर्जन। ल गेस गर्नुहोस् त, 30औं प्रश्नको सही जवाब हुन जान्छ option B is the right answer. Okay, त्यस्तै गरी तपाईको 31औं प्रश्नतर्फ लागौं है। 31औं प्रश्नले के सोधेछ? तलको भनाइमध्ये कुन ठिक छ? तपाईको म्याथसँग रिलेटेड रहेको छ है। एमा दिएछ तपाईको धनात्मक पूर्णाङ्कलाई धनात्मक पूर्णाङ्कले भाग गर्दा भागफल धनात्मक नै हुन्छ। ओके, बीमा दिएछ तपाईको, बीमा के दिएको छ भन्दाखेरि तपाईको धनात्मक पूर्णाङ्कलाई धनात्मक पूर्णाङ्कले भाग गर्दा ऋणात्मक, यो त हुँदै हुँदैन, यो गलत स्टेटमेन्ट रहेको छ। सीमा दिएछ धनात्मक पूर्णाङ्कलाई ऋणात्मक पूर्णाङ्कले भाग गर्दा भागफल धनात्मक हुन्छ, यो पनि गलत हुन्छ, माइनस हुनुपर्ने प्लस भन्दैछ, यो पनि गलत छ। ऋणात्मक पूर्णाङ्कलाई ऋणात्मक पूर्णाङ्कले भाग गर्दा ऋणात्मक नै आउँछ, गलत हो है, प्लस आउने हो, ऋणात्मक प्लस माइनस माइनसमा मल्टिप्लाई वा भाग गर्दा प्लस आउँछ है, त्यही भएर यसमा माइनस भनेछ भनेको यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन ए है। धनात्मक पूर्णाङ्कलाई धनात्मक यानि कि प्लस डिभाइडेड प्लस गर्दा प्लस नै आउँछ, राइट छ है। यसमा के भनेछ? धनात्मक डिभाइडेड ऋणात्मक भनेको के दिएछ? ऋणात्मक भाग गर्दा भागफल धनात्मक पूर्णाङ्कलाई धनात्मक पूर्णाङ्क है, प्लस डिभाइडेड प्लस ऋणात्मक, यो त गलत हो। त्यस्तै गरी सीमा धनात्मक पूर्णाङ्क डिभाइडेड ऋणात्मक पूर्णाङ्क गर्छ भने भागफल धनात्मक त आउँदैन, यो पनि गलत हो है। यसरी बुझ्नु होला, अप्सन ए यस प्रश्नको राइट एन्सर हुन जान्छ। ल 32औं प्रश्नतर्फ लागौं है। 32औं प्रश्न तपाईको म्याथसँग रिलेटेड रहेको छ। ल भन्नुहोस् त, ए र बी कुनै काम 6 दिनमा गर्न सक्छन्। ए प्लस बीले कति दिनमा काम गर्न सक्छन्? 6 दिनमा काम पुरा गर्दछन्। ओके, 6 दिनमा काम गर्दछन् भने बीले मात्रै सो काम है, बीले मात्रै सो काम कति दिनमा गर्न सक्दछन् भन्नुहोस् त? 9 दिनमा गर्न सक्छन्। अब निकाल्नुपर्ने के काम भनेको अब तिनीहरूले 4 दिन सँगै काम गरेका छन् है। यसमा सँगै काम कति दिनमा गरेका छन्? सँगै तपाईको 4 दिन काम गरेका छन् है। 4 दिन काम गरिसकेपछि यहाँ मल्टिप्लाई गर्ने, बाँकी काम निकाल्ने। त्यसपछि बीले काम छोडेछ भने जति काम बीले काम छोडेर गयो भने कति काम गर्न बाँकी होला भन्ने प्रश्न रहेको छ है। यस प्रश्नको सही जवाब आफैले मूल्याङ्कन गरेर क्यालकुलेसन गरेर फटाफट एन्सर दिनुहोस् त। पहिला ए प्लस बी को काम गर्ने अनि दुवैले 4 दिनको काम निकाल्ने, फेरि बी को यहाँ काम दिएको छ, अब 4 दिनको काम निकाल्ने, निकालिसकेपछि जति आउँछ त्यति एन्सर हुन जान्छ। यो कति आउँछ? तपाईको 3 दुना 6, यो 2 दुनी 4, 2 बाई 3, 1 माइनस है, 1 माइनस 2 बाई 3 गर्नुहोस् त कति आयो? 1 बाई 3, निकाल्नु त कति आयो साथीहरू? 32औं प्रश्नको 3 दिन, 1/3 भनेको 3 दिनमा छुटेर कति दिन काम गर्न बाँकी छ भनेको 1/3 भाग काम रह्यो भनेको 3 दिनमा उसले काम गरेछ। अप्सन बी यस प्रश्नको सही जवाब रहेको छ। क्लियर हुनुहुन्छ? अप्सन बी यसको सही जवाब रहेको छ। ओके, 3 दिनमा बाँकी काम सिद्धिन्छ है। ल, त्यस्तै गरी तपाईँको 33औं प्रश्नतर्फ लाग्यो है। हजुरको 33औं प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोस् त, के भनेको छ। एउटा मानिसले, ओके, एउटा मानिसले असार 3 देखि असार 22 सम्म दैनिक ज्याला रु 150 मा काम गर्न सक्छ भने उसको ज्याला कति हुन्छ भन्ने प्रश्न रहेको छ है। ल गर्नुहोस् त, पहिला जम्मा दिन निकाल्ने, जम्मा दिन कति दिन काम गरेको छ, 22 माइनस 3 प्लस 1 गरिदिनु होला। कति आउन जान्छ तपाईँको? गर्नु त क्यालकुलेसन, आफैले गरे पनि हुन्छ है साथीहरू। 20 दिन, अनि ज्याला भनेको यो 20 दिन आउँछ नि, ज्याला रेट भनेको कति दिएको छ? 150। अब क्यालकुलेसन गर्नु त फटाफट, सबैले साथीले क्यालकुलेसन गर्दै जानुहोस् त। 3000 आयो। ओके, सी 3000 ल्याउनु भएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। 3000, अप्सन सी यस प्रश्नको सही जवाब रहेको छ। तपाईँले यसरी गरेर क्यालकुलेसन गरेर निकाल्न सक्नुहुनेछ है साथी। ओके, ल अर्को प्रश्नतर्फ लागौँ, एकदम इजी प्रश्न रहेको छ है। ल 34औं प्रश्न हेर्नुहोस् त साथी, के भनेको छ, यदि 3 जना मानिस र 6 जना केटाहरूले कुनै काम गर्न 20 दिन लगाउँछन् भने सोही काम गर्न 6 जना केटा र 6 जना मानिस र 8 जना केटाहरू कति दिनमा काम गर्न सक्छन् भन्ने प्रश्न रहेको छ। ल गेस गर्नुहोस् त। यदि म्याथको क्लासेस लिन चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुहोला वा तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला कि सर म्याथको भिडियो हालिदिनु, म हालिदिन्छु है। यो अलिकति जटिल ठुलो हुन जान्छ, स्क्रिनमा आँट्दैन, त्यही भएर तपाईँले आफूले क्यालकुलेसन गरेर गर्नु त एकचोटि कति एन्सर आयो। यदि 16/2 लाउनु भएछ भने तपाईँको एन्सर राइट छ। एकचोटि आफैले क्यालकुलेसन गर्नुहोला, किनभने म्याथको मैले भिडियो हालेको छैन, नयाँ स्टुडेन्टको लागि अलिकति गाह्रो हुन्छ, तर पुरानो स्टुडेन्ट भनेको आफैले गर्न सक्नुहुनेछ है साथी। एकचोटि गर्नुहोस् त, 34औं प्रश्नको 16/2 ल्याउनु भएछ भने तपाईँको एन्सर राइट हुन जान्छ है। ओके, ल अर्को प्रश्नतर्फ लागौँ है। माइन्ड नगर्नु होला, म्याथको क्लास अहिले सिधै छैन। ल हेर्नुहोस् त, 35औं प्रश्नतर्फ लागौँ है। कति सैकडा ब्याज दरले मूलधन 15 वर्षमा मिश्र धन यति हुन्छ है। ल भन्नुहोस् त, आर निकाल्नु छ हामीलाई, के निकाल्नु छ? आर निकाल्नु छ। ओके, अब यहाँ के दिएको छ? ब्याज दरले मूलधन 15, टाइम पनि दिइहालेछ, टाइम पनि कति दिइहालेछ? 15 वर्ष दिइहालेछ। मूलधन तपाईँको मिश्र धनको 3/5 होला, भनेको मूलधन भनेको पी है, पी भनेको तपाईँको कति? पहिला ए मान्दिनँ है साथीहरू, ए भनेको मिश्र धनको 3/5 भनेको छ त, मिश्र धनको भनेको अप्सन, त्यो मिश्र धन भनेको यक्स हामीले मानेका छौँ, यक्स मानिदिने। मानिसकेपछि अब हेर्नुहोस् त, पी भनेको के भनेछ? प्रश्नले भनेछ मूलधन भनेको पी, पी भनेको 15 वर्षमा मिश्र धनको कति? 3/5, यानि कि यक्सको कति बाई 3/5 भनेको 3x/5। Okay, यतिसम्म क्लियर छ। अब आरको फर्मुला राखेर निकालिदिने है। अब यहाँ एउटा अरू कुरा पनि निकाल्नुपर्छ है, आई निकाल्नु होला। आईको फर्मुला थाहा छ नि, ए माइनस पी निकाल्नु होला। निकालिसकेपछि आरको formula I into 100 by P into T, यो फर्मुला युज गरेर तपाईँले निकाल्न सक्नुहुन्छ है। क्यालकुलेसन गरेर भन्नुहोस् त, 35औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ है। यदि यति लाउनु भएछ भने तपाईँको एन्सर राइट छ, अप्सन सी है। 40/9 लाउनु भएछ भने तपाईँको एन्सर मिलेछ है। मैले भनेअनुसार यसरी गरे हुन्छ है साथी। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 36औं प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोस् त, के भनेको छ, कति वर्षमा रु यतिको वार्षिक 15 वर्षको ब्याज, यो इजिली छ है। कति वर्ष भनेको टाइम निकाल्नु पर्ने हो, पी भनेको दिएको छ, रेट भनेको 15% दिएको छ, आई भनेको यहाँ दिएछ भन्ने तपाईले टाइमको फर्मुला इजिली युज गरेर निकाल्न सक्नुहुनेछ है। I into 100 by P into R है। क्याल्कुलेसन गर्नुहोस् त, सबै यहाँ मान राख्नुहोला। आई को ठाउँमा I, P को ठाउँमा P को मान, R को ठाउँमा R राखेर क्याल्कुलेसन गर्नुहोस् त, कति आयो, कति आयो भन्नुहोस् त। यदि कति आयो सबै साथीले एकचोटि फटाफट कमेन्ट गर्नुहोस् त। सबै साथीले एकचोटि फटाफट लाइभ सेक्सनमा कमेन्ट गरे हुन्छ है साथीहरू। ओके, कति आयो, कति आयो? ओके, ओके, म्याक्सिमम साथीले मिलाउनु भएछ है साथी। ओके, यस प्रश्नको सही जवाब यदि 2 वर्ष लाउनु भएछ भने तपाईँको एन्सर राइट छ है। 2 वर्ष, यहाँ अलिकति टाइपिङ मिस्टेक छ, 2 वर्ष छुटेछ है। 2 वर्ष यस प्रश्नको सही जवाब रहेको छ। Option D is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ, तपाईँको 37औं प्रश्नतर्फ लागौँ। हजुरको 37औं प्रश्नले के सोधेछ ध्यान दिनुहोस् त। के भनेको छ, कति रुपियाँको 20 प्रतिशतले रु 1200 हुन्छ। अलिकति हिन्ट दिन्छु अनि गर्नु होला इक्जाममा। जम्मा रकम या निकाल्नुपर्ने रकम यक्स मानिदिनु होला। ओके, यक्स मानिसकेपछि यसरी गरिदिनु होला है, यक्सको 20%। ओके, यक्सको 20% इक्वल टु आरएस 1200। अब यो क्याल्कुलेसन गर्नुहोस् त। क्याल्कुलेसन गरिसकेपछि यक्सको भ्यालु आउँछ है। एकचोटि फटाफट सबै साथीले क्याल्कुलेसन गरिदिनुहोस् त है, हजुरको लागि होमवर्क। ल गर्नुहोस् त, कति लाउनु भयो? 6000। ओके, 6000 लाउनु भएछ भने तपाईँको एन्सर राइट छ है। अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको कम्प्युटरसँग रिलेटेड प्रश्न आयो है, भन्नुहोस् त। CPU contains A, a card reader and a printing device भन्छ। बीमा के भनेको छ, an analytical engine and a control unit, a control units and an arithmetic logic unit. Option A सीमा दिन्छ के, a control unit and arithmetical a card reader. डीमा दिएछ के, an arithmetic logic unit and a card reader. ल भन्नुहोस् त, 38औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ है? भन्नुहोस् त, के भन्दै हुनुहुन्छ? C, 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 good. C guess गर्दै बस्नुभएका मित्रहरूले मिलाउनु भएछ है। अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी 39औं प्रश्नले के भनेको छ, which types of the system board is the most likely candidate for the processors upgrading if you want the maximum performance and features के भन्छ रे, कम्पिटेबली। ल गेस गर्नुहोस् त। अप्सन एमा दिएछ एमएल, बीमा दिएछ पिसिआई, अप्सन सीमा दिएछ आइएसए, डीमा दिएछ इआइएसए। ल गेस गर्नुहोस् त, यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन बी है, पिसिआई यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 40औं प्रश्न हेर्नुहोस् त। 40औं प्रश्नले के सोधेछ, MS Office provides help in many ways, which of those are the more closer to the answer? Option A what's this, B तपाईँको अफिस एसिस्टेन्स, सी तपाईँको हेल्प मेनु, डी तपाईँको all of the above. Okay, 40औं प्रश्नको सही जवाब हुन जान्छ option D, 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 all of the above यस प्रश्नको सही जवाब रहेको छ। 41औं प्रश्न हेर्नुहोस् त। 41औं प्रश्नले के सोधेछ, शान्तितर्फको नोबेल पुरस्कार 2011मा प्राप्त गर्ने व्यक्ति निम्नमध्ये कुन हो है? यस्तो प्रश्न अपडेटेड हेर्नु होला, अलिक पुरानो छ, केही छैन, तर अपडेटेड प्रश्न है, अपडेटेड प्रश्न यसो हेर्नु होला। ओके, ल केही छैन, मैले अपडेटेड प्रश्नहरू म इक्जाम 1-2 दिनभन्दा अगाडिमा सबै हालिदिन्छु। अप्सन एमा दिएछ अभिजित बनर्जी, बीमा दिएछ तपाईँको डेनिस मुकरबेग, सीमा दिएछ तपाईँको पिटर हान्क, डीमा दिएछ आबी अहमद अली। ल गेस गर्नुहोस् त, 41औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन डी। डी गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ है साथी। ओके, त्यस्तै गरी यहाँ भनेको 42औं प्रश्नले के दिएको छ, विभिन्न आविष्कारहरू दिएछ र आविष्कार गरेको डेटहरू दिएछ। अब तपाईँले आफैले मूल्याङ्कन गर्नुहोस् त, आफैले मूल्याङ्कन गरे हुन्छ है साथी। जिमेल कहिले स्थापना भएको भन्दाखेरि 1970मा जिमेलको स्थापना भयो। इमेलको स्थापना भनेको 1971मा, ओके, त्यस्तै गरी गुगलको स्थापना भनेको सन् 1996 मा भएको हो। त्यस्तै गरी फेसबुकको स्थापना भनेको 2004। ल गेस गर्नुहोस् त, गेस के गर्ने? अब मैले जोडा लगाउने बित्तिकै अप्सन के हुन जान्छ? अप्सन सी ले म्याच खायो भनेको अप्सन सी नै यस प्रश्नको सही जवाब हुन जान्छ। यो पढ्नु होला, बुझ्नु होला है साथी। ओके, ल 43औं प्रश्नतर्फ लागौँ। हजुरको 43औं प्रश्न हेर्नुहोस् त, ठ्याक्कै त्यस्तै हो। के दिएको? समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र सही उत्तर छनौट गर्नुहोस्। 43औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ 43औं प्रश्नको है? ल हेर्नुहोस् त, एकचोटि मिलाउनुहोस् अनि कमेन्ट गर्नुहोस् त। मकालु बर्नु राष्ट्रिय निकुञ्ज दिएछ, लामटाङ राष्ट्रिय निकुञ्ज दिएछ, खप्तर राष्ट्रिय निकुञ्ज दिएछ, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज दिएछ। त्यस्तै गरी अवस्थित जिल्लाहरूको कुरा छ है। तपाईँको लामटाङ भनेको कुन तपाईँको रसुवामा पर्ने हो है। त्यस्तै गरी 2 भनेको तपाईँको यस प्रश्नको सही जवाब आफैले मूल्याङ्कन गरेर एकचोटि कमेन्ट बक्समा एन्सर दिनु होला है साथी। ल गेस गर्नुहोस् त। गुड गुड। 3 को डोटी है, खप्तरी राष्ट्रिय निकुञ्ज भनेको यसमा पर्ने गर्दछ। त्यसपछि तपाईँको डोल्पा जिल्लामा से फोक्सुन्डो पर्ने गर्दछ। बाँकी भनेको अप्सन, यो त अप्सन ए भइसक्यो छ, बाँकी अप्सन कुन छ भनेको 2A है, सङ्खुवा सोलुखुम्बुमा पर्ने गर्दछ, यानि कि 2 भनेको यहाँ ए हुन्छ। अलिकति टाइपिङ मिस्टेक छ। कुन म्याच खायो भने अप्सन सी है, सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी 44औं प्रश्न हेर्नुहोस् त, यसो प्रश्न आउने गर्दछ है साथीहरू। ओके, हेरिदिनुहोस् त के भनेको छ, पूर्वदेखि पश्चिमको क्रम नेपालका सहरहरूको निम्न कुन समूह ठिक हो? ए, बी, सी र डी दिएछ, मूल्याङ्कन गर्नुहोस् त। भक्तपुर, भरतपुर, बुटवल, तौलियावा, भरतपुर, भद्रपुर, तौलियावा, बुटवल। ल गेस गर्नुहोस् त, सबै साथीले एकचोटि फटाफट गेस गर्दै जानुहोस् त। ए, ए, ए गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 45औं प्रश्न हेर्नुहोस् त। 45औं ठ्याक्क उस्तै यो जोडा मिलाउने खालको पुस्तक दिएछ अनि लेखक दिएछ है, मिलाउनुहोस् त। 45औं प्रश्न हो है। 45औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ है? सङ्कल्प भनेको के भन्छ अरे? माया पारिजात। ओके, त्यसपछि तपाईँको इतिहासको प्रकाश भनेको योगी नरहरिलाई चिन्ने गरिन्छ। त्यस्तै गरी अधिकांश के भन्छ अरे यो भनेको सङ्कल्प भनेको झिमी हो कि, सङ्कल्प घिमिरे। त्यस्तै गरी आधी आकाश भनेको पारिजात हो। त्यस्तै गरी जर्नल भनेको अप्सन 4 मा दिएछ बीपी कोइराला। यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन ए है। आफूले मूल्याङ्कन गर्नुहोला अनि यो सबै अपडेट हेर्नुहोला है, सबै अपडेटेड प्रश्न रहेको छ, सरी पुरानो प्रश्न रहेको छ, अपडेटेड प्रश्न एकचोटि हेर्नुहोला है साथी। ओके, ल 46औं प्रश्नतर्फ लागौँ है। केही छैन, बिस्तारै बिस्तारै सबै अपडेटेड प्रश्न म लगाइहाल्छु, केही छैन। 46औं प्रश्न हेर्नुहोस् त के भनेको छ, सन् 2015 फेब्रुअरी 24 मा आयोजना भएको 51औं संस्करणको अस्कर अवार्डमा कुन चलचित्र उत्कृष्ट भएको छ? Option A This Is America, यो पनि अपडेटेड प्रश्न हेर्नुहोला है, अपडेटेड प्रश्न एकचोटि हेर्नुहोला, केही छैन। ग्रिन बुक, रोमा, बोहेमियन राप्सोडी, ल त्यही पनि केही छैन, प्र्याक्टिस गरौँला, प्र्याक्टिसकै क्लास हो। अप्सन बी ग्रिन बुक यस प्रश्नको सही जवाब रहेको छ। ल 47औं प्रश्नतर्फ लागौँ। हजुरको 47औं प्रश्न धेरै जसो ब्याङ्किङ सेक्टरको लागि धेरै नै उपयोगी प्रश्न रहेको छ। ल भन्नुहोस् त, 5 को नोट दिएछ, 50 को नोट दिएछ, 100 को नोट दिएछ र 20 को नोट दिएछ। यहाँ अङ्कित जनावरहरू दिएछ। भन्नुहोस् त अब 500 को नोटमा के को चित्र हुन्छ भन्नुहोस् त। 500 को नोटमा पहिला जोडा मिलाउने, जोडा मिलाइसकेपछि है त्यसपछि पाटे बाघ हुन्छ 500 को नोटमा, त्यसपछि हुन जान्छ तपाईँको पाटे बाघ हुन्छ 500मा, त्यसपछि 50 को नोटमा के हुन्छ हिउँदे चितुवा, त्यसपछि तपाईँको 100 को नोटमा के हुन्छ एक सिङ्गे गेडा र माउ, त्यसपछि 20 को नोटमा के हुन्छ 12 सिङ्गेहरू। ल कुन म्याच खायो? अप्सन ए है, अप्सन ए यस प्रश्नको सही जवाब रहेको छ, हैन कि?
होइन, अप्सन ए होइन कि अप्सन ए न, सरी, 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 सरी। ल भन्नुहोस् त, 47औँ प्रश्नको अप्सन सी खायो, सी म्याच खाएछ है, सी म्याच खाएछ, सरी सरी है, सी यस प्रश्नको सही जवाब रहेको छ। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको लास्ट सेकेन्ड प्रश्न भनेको कस्तो प्रश्न रहेको छ हेरौँ त एकचोटि। के दिएको छ यो पनि अब यसो अपडेटेड प्रश्न हेर्नु होला एकचोटि है। ल के भनेको छ, चीनका राष्ट्रपति सी जिनपिङजी 2 दिने नेपाल भ्रमण कहिले आउनुभएको थियो भन्ने प्रश्न रहेको छ। ल भन्नुहोस् त, अप्सन एमा दिएछ सन्, यो भनेको अलिकति टाइपिङ मिस्टेक जस्तो लाग्यो है साथीहरू। ओके, ल गेस गर्नुहोस् त, चीनका राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमण कहिले आउनुभएको थियो भन्ने यहाँ भनेको अप्सन अलिकति टाइपिङ मिस्टेक भइसकेको छ है साथीहरू, माइन्ड नगर्नुहोला। यहाँ भनेको तपाईँको 16, 16, 16, यहाँ भनेको जुन छ नि यहाँ अलिकति डेट सच्याउनु होला है साथीहरू। ओके, यहाँ भनेको अलिकति केही छैन, यसले क्वेसनलाई हटाइदिने। ल अप्सन टाइपिङ मिस्टेक भइसकेछ, त्यसलाई सुधार गर्न छ। 49औँ प्रश्न हेर्नुहोस् त, 49औँ प्रश्नले के भनेको छ, नेपाल र भारतबीच गण्डक सम्झौता कहिले भएको थियो भन्ने प्रश्न रहेको छ। ल भन्नुहोस् त, अप्सन एमा दिएछ विक्रम सम्वत 2016 कार्तिक 19 गते, बीमा दिएछ तपाईँको विक्रम सम्वत 2016 मङ्सिर 19 गते, सीमा दिएछ तपाईँको विक्रम सम्वत 2016 पुस 19 गते, डीमा दिएछ तपाईँको विक्रम सम्वत 2016 माघ 19 गते। ल गेस गर्नुहोस् त, 49औँ प्रश्नको सही जवाब कुन होला? अप्सन बी है, नेपाल र भारतबीच गण्डक सम्झौता भनेको विक्रम सम्वत 2016 मङ्सिर 19 गते भएको थियो। बी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 50औँ र अन्तिम प्रश्न हेर्नुहोस् त, नेपाल धर्मनिरपेक्ष राज्य कहिले घोषणा भयो भन्नुहोस् त। अप्सन ए विक्रम सम्वत 2063 मङ्सिर 5 गते, बी विक्रम सम्वत 2063 वैशाख 17 गते, सी तपाईँको विक्रम सम्वत 2063 ज्येष्ठ 4 गते, डी तपाईँको विक्रम सम्वत 2063 माघ 1 गते। ल गेस गर्नुहोस् त, 50औँ प्रश्नको सही जवाब कुन होला? D, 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 D guess गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। ओके, कतिपय क्वेसनहरू टाइपिङ अलिकति मिस्टेक थियो, त्यसलाई हामीले सुधार गर्नेछौँ है साथीहरू। ओके, त्यसको लागि म क्षमा प्रार्थी छु। ओके, साथी यस च्यानलमा आएर अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसै भिडियो आगामी समयमा तपाईँ सामु जाओस्। ओके, ल आजको लागि यतिकै, मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।